सबभन्दा गाह्रो चाहिँ क्रिस्चियन हुने गाह्रो हो। कसैले भन्छ क्रिस्चियन हुन सजिलो, क्रिस्चियन जीवन जिउन गाह्रो भन्छ, तर यो चाहिँ ठिक उल्टो कुरा हो। क्रिस्चियन हुनु भन्ने कुरा सबभन्दा गाह्रो, किनभने यो चाहिँ नि आफूलाई पापी महसुस गर्नुपर्छ पहिला, अनि आफूलाई पापी महसुस गर्न मान्छेको मनले मान्दैन कि मान्दैन।
त्यही त, म पापी छु, म दोषी छु, कसले भन्नु मन पराउँछ होइन?
अनि प्रभु भनेर स्वीकार्नुपर्छ येशूलाई।
हजुर।
अनि यो सुसमाचारको आज्ञाकारितामा आउनु जस्तो गाह्रो अरू कुरा छैन। अनि एकचोटि विश्वास गरिसकेपछि चाहिँ नि पवित्र आत्माले हामीलाई निर्माण गर्दै परिस्थितिहरूबाट भएर, उहाँका मानिसहरूबाट भएर हामीलाई निर्माण गर्दै परिपक्वतामा ल्याउनुहुन्छ कि हामीलाई जिउन सक्ने बनाउनुहुन्छ। अनि त्यसपछि चाहिँ नि अब चेलापनमा वृद्धि हुँदै हुँदै गएपछि अब लिडरसिप भन्ने कुरा त कहिले परिस्थितिले सिर्जना गरिदिँदो रहेछ। यदि उहाँको बोलावट हो भने हामीले आवाजै नसुनौँला, परिस्थितिजन्य स्थिति आउँदो रहेछ कहिले।
हजुर हजुर।
अनि कहिलेकाहीँ चाहिँ अब लिडरसिपबाट अपोइन्टमेन्ट पनि हुन्छ। अनि फ्रन्टलाइन जिम्मेवारी वहन गर्नु फेरि चुनौती यो अर्कै कुरा हो। त्यहाँनिर अलिक भय हुन्छ, कन्फिडेन्ट हुँदैन, कसलाई गुहार माग्ने, कहाँ अडेस लाग्ने। अब क्रिस्चियन हुनु स्वयं गाह्रो भयो। अनि सबै कुराहरू हामी पास्टरहरूबाट सुन्छौँ, अगुवाहरूबाट सुन्छौँ, चर्च सबै अगुवाहरूबाट म्यानेज भएर हामी राम्रोसँग सेवा सङ्गति गर्न पाउँछौँ। तर पास्टर भएपछि सबै कुरा आफै फ्रन्ट लाइनमा उभिएपछि आफ्नो चरित्रमा पनि हामीले ख्याल गर्नुपर्छ। अब सबै कुरामा हामी होसियार हुनुपर्छ। यो पनि एकदम गाह्रो कुरा नै हो। आफ्नो क्यारेक्टरमा, त्यसै गरी आफ्नो नलेजमा, सबै कुरामा हामी निर्माण हुनुपर्छ।
अहिले तपाईँले भन्नुभएको छ, मैले चाहिँ यो अगुवाहरूमा चाहिँ देखेको issue, I am not saying कि प्रब्लम, बट इस्यु चाहिँ के देखाएको छु भने, के अरे अघि तपाईँहरूमा चाहिँ निर्णायक भूमिकामा बसिसक्नु भएपछि त समटाइम्स तपाईँले एकदमै गाह्रो निर्णय पनि लिनुपर्ने हुन्छ नि त, होइन?
हो हो
गाह्रो भनेको कसैको चित्त दुख्ला, अब भन्दै गर्दा पनि केही कुराहरू चाहिँ के अरे तपाईँले यस अर नोमा एन्सर दिनुपर्ने नै हुनसक्छ नि त कतिखेर त, त्यतिखेर त एकजनाले चित्त दुख्ला।
हो हो हो
अनि त्यो भनेर चाहिँ अगुवाहरूले लामो समयसम्म त्यसरी त्यसरी हुँदै गएपछि त्यो मान्छे चाहिँ बानी पर्दो रहेछ क्या। जस्तै कि तपाईँले मैले गल्ती गरेकोमा रेशम भाइले चित्त दुख्ला भनेर तपाईँले मेरो गल्ती नै भन्नु भएन भने त म त त्यो गल्ती फेरि गर्न पनि मैले के अरे मलाई ट्रिगर हुन्छ नि त, किनकि अस्ति पनि मण्डलीबाट के पनि भन्ने, पास्टर दाइले के पनि भन्नु भएन, थर्ड सेकेन्ड हुँदा हुँदै त म त त्यो सिलसिलामा त म त अगाडि बढ्न सक्छु नि त, होइन? त्यो कारणले मैले चाहिँ कतिपल्ट चाहिँ अगुवाहरूमा त्यो कमजोरी इस्यु देखाएको छु कि चित्त दुख्ला भनेर। अनि मलाई चाहिँ कहिले के प्रश्न आउँछ भने तपाईँले यहाँको भाइ अथवा दाई अथवा दिदी अथवा बहिनीको चित्त दुख्ला भनेर तपाईँले त्यो कुरा गर्दै नगर्दै गर्दा परमेश्वर चित्त दुख्नुभयो भने त्यसको एन्सर चाहिँ कसले दिनुहुन्छ,
होइन, त्यो भन्नै पर्छ। किनभने बाइबलले भनेछ कि सच्याउ भनेछ, हप्काउ भनेर पनि भनेछ।
होइन त?
बाइबलमा लेखिएका कुराहरू हुन्।
हजुर,
हामी एकअर्कालाई सच्याउनुपर्छ। अनि तिम्रो भाइले तिमी विरुद्ध पाप गर्यो भने अथवा केही अपराध गर्यो भने उसँग गएर उसलाई भन, दोष जनाइदियो पनि भनेछ।
हो नि।
स्वीकार गर्यो भने त्यो भाइ तिम्रो भयो, स्वीकार गरेन भने फेरि दुईजना अथवा तिनजना लिएर जाऊ, तै पनि स्वीकार गरेन भने कङ्ग्रिगेसनमा ल्याऊ भनेर पनि यीशुले नै भन्नुभएको छ। त्यस कारणले मानिसलाई हामीले भन्नुपर्छ।
एकदमै एकदमै
अनि दोष नजनाउने चाहिँ कोही गल्ती गरिरहेछ, गल्ती गरिरहोस् भनेर छोड्ने चाहिँ त्यो वास्तवमा अगुवापनको चरित्रमा पर्दैन। त्यो चाहिँ टिमिड, डरपोक जस्तो अथवा मान्छेलाई प्लिजिङ गरेर जस्तो। पावलले भनेको छ नि, यदि मैले मान्छेलाई प्रसन्न पारिरहेको छु भने म परमेश्वरको सेवक म होइन भनेर पावलले गलातीको पुस्तकमा भनेको छ।
एक्ज्याक्टली एक्ज्याक्टली एकदम
जनाइदिनुपर्छ मान्छेलाई, उसले गलत गरिरहेछ भने
हो नि। बिब्लिकली गल्ती कसैले गलत गर्छ भने त गलतलाई त तपाईँले चाहे जोसुकै होस् त्यसलाई गलत भन्ने तपाईँसँग त्यो ज्ञान पनि राख्नु पऱ्यो, त्यो आँट पनि राख्नु पऱ्यो नि एज अ लिडर त, होइन?
त वाइसली गर्नुपर्छ, फेरि होसियारी साथ सच्याउनुपर्छ।
एक्ज्याक्टली। हजुर।
किनभने केही इभिडेन्सहरू कुनै कुरा चाहिँ व्यवहारबाट हामीले भोगेर चाहिँ हामी सिक्छौँ कि। अनि येशूले पहिला गएर पर्सनल चाहिँ भन्नु भनेर भन्नुभएको त्यत्तिकै होइन कि। अब सामूहिक रूपमा हामीले भनिदियो भने कसैको फेरि कुरा त हो, तर पनि नसुन्नुपर्ने मान्छेहरूले पनि सुनेपछि समाजमा अलिक ह्युमिलिएट हुन्छ, फेरि त्यो मान्छेको नजरमा रिस्टोर हुन सक्दैन कि उसको क्यारेक्टर, उसको रेपुटेसन।
हजुर।